3 किलो।
बढीमा 5 किलोसम्म सकिन्छ भनेपछि तपाईँ ब्रोइलर किन्न ल्याउनु पर्यो। यति मिठो हुन्छ। अनि यसको चाहिँ तपाईँको टेस्टी साँप्रा, अहिले चाहिँ युवाहरूले साँप्रा बढी। यो हामीले पोथीसँग लाग्दाखेरि धेरै जसो वेट लुबु नगरोस् भनेर ठिक्क वेट राख्छौँ। धेरै मोटो भयो भने लाटो हुन्छ, उभिन गर्न सक्दैन। सेक्सुअल उसमा चाहिँ यो बच्चा फेरि भएन भने अन्डाबाट घाटा पऱ्यो।
ब्रिडिङ गराउनु पऱ्यो यहाँ त।
ब्रिडिङको लागि चाहिँ स्लिम बनाउने होला दुब्लो होइन, मेसिनबाट ओथारो आएर त त्यो व्यवसाय नै हुनु।
यहाँ तपाईँले ब्रिडिङ गराउनु चाहिँ ओथारै राखेर हो कि मेसिनमा? 7 दिन राख्यो भने।
अब यस्तो खाले कलरमा भयो भने तपाईँको बिहाडै बेच्ने भने नि 15,000को दरले बिक्छ। तर यो हामीले सानो स्केलमा गरियो। अब हामीले कस्तो भन्दाखेरि यो डुप्लिकेट निकाल्यो क्या बाहिर। हामीले जुन जातहरू जुन क्वालिटीको आओस् भनेर सोचेका थियौँ, तर लेयर्सका पोथीहरू छ, त्यो भेडी फार्मको कुखुराहरू छ कि सिधै भन्नुपर्दा त्यो विश्वबाट लोप भइसक्यो। अस्ट्रोलोपहरू, रेड एन्ड बसार भनेका त्यो त लेयर्सका जात हुन्, हाइब्रिड हुन्। त्यो उति उत्पादन राम्रो छैन, मासु मिठो छैन। खाइँदैन। यस्तो बलियो कुखुरा हाम्रो नेपालमा छ। इन्डियाले त ब्रोइलर लेयर्स पठाएर आधा बस्थे।
कुन जातको भाले?
यो चाहिँ रे
यो जङ्गली पहेँलो कलर, यो स्पेसिस 1 2 3, यो टाइप फरक छ, कलर फरक छ, यो रङ फरक छ होइन।
ए त्यो क्रस गरेर
अब यो टाइप ए टाइप, अनि जङ्गलीको जङ्गली चाहिँ हो।
यसको यो अरू भन्दा नि यो चाहिँ एकदम
जति जङ्गलीको उति यस्तो यस्तो आउँछ कि डार्क कलरको। यो उसकै यो डाँफेको रङ हो।
स्योर ठुलो चाहियो, स्योर डाँफे जस्तो। के ल डाँफे कलर चाहिँ नि।
हेर्नुहुन्छ होइन, एउटा यो इतिहासै हो नि, धेरै गरेको छैन, केही गर्दैन। अब यिनलाई हामीले एउटा फेरि तालिम के दिएका छौँ भने दुईवटा त्यसलाई ए टाउको माथि हेर्दैन, चेक गरिराख्ने, जुका पर्न दिनु हुँदैन।
हजुर भन्नु त।
यता लुम्लेतिर यो धेरै हुन्छ यस्तो होइन, 5 किलो 7देखि 7 किलोसम्म हुन्छ यो।
यही पनि
सबै बेला बेला पालै पालो यिनको हाड नाता नपर्ने गरी सबै एक आपसमा हुनु भएन। अहिले पनि 3 किलो होला, त्यो 5-7 किलो थियो।
किन लामो त
ए यो 9 वर्षको वाला
यिनीहरूको त्यो ठुटो काट्नु भयो।
बेला बेला काटिन्छ क्या, तर धेरै काट्यो भने फेरि यो रोगी हुन्छ कि लाटो हुन्छ।
यो 9 वर्ष भयो। यो भाले चाहिँ 9 वर्ष भयो।
9 वर्ष
ए।
अहिले 4 किलो हो, अब 11 किलोसँग यस्तो हुन्छ भने 12 किलो
11-12 किलो है।
बन्दा चाहिँ हेब्बी त उताको जस्तो 14 किलोसम्म भयो हाम्रो स्याङ्जामा ट्रायल गर्दा। यो त हाम्रो सम्पत्ति हो। अब हामीले नेपालीहरूले जोगाउनु भन्दा सरकारले जोगाइदियो हुन्थ्यो भन्छौँ हामी। अब ब्रोइलर नै ल्यायो भने झाँटीफेलीमा पनि निकालेको छ, अर्कोमा पनि छ। हामी सानो ठुलो उनीहरूको मिडियम हेभी यहाँ पनि छ। लिएर हिँडिरहेको छौँ। यहाँ चाहिँ एउटा लुइसक्यो नयाँ। अब हेभी यसलाई चाहिँ हामीले कालोमा झिक्दैछौँ अहिले। काला खुट्टा भएको त्यो कडकनाथ काला भन्ने फेसन आयो।
कडकनाथ। त्यो खोरमा लगाएर पाले पनि हुन्छ होला नि।
यो किसानले अब बिक्री सुरु भइसक्यो। यत्तिको भएपछि अब किसानले पाल्ने भ्याक्सिन लगाइसक्यो,
यो भालेपछि छुट्टिन्छ अहिले?
ठ्याक्कै त छुट्टिन्न।
छुट्टिन्न है।
हामीले कि इन्डोस्कोपी जस्तो हेर्नु पऱ्यो, नत्र भने कि सिउरको रूपमा अलिअलि जिउले
अनि यो जस्तो यो अब यो पोथीले नि उ गर्नलाई जान्छ जान्दैन, ओथारो बस्न जान्छ जान्दैन है।
ए होइन, त्यसलाई हामी सिकाउँदैनौँ। त्यो सिकायो भने त माउबाट निस्केको त्यो भ्याक्सिन लाउनै मिल्दैन कि। किनभने एउटा माउबाट निस्केकोहरू हाम्रो कस्तो हुन्छ भन्दाखेरि तपाईँको 3टा चावडा आज, भोलि 3 चावडा, पर्सि 2-3 दिन लाग्छ। अनि तपाईँको हजारौँ पुगेर भ्याक्सिन लाउने भन्ने त सपनै हो मेरो कि। खोप लगाएन भने रोगको किरै हालिदिने हो भ्याक्सिन भनेको त।
यो अनि जस्तो यहाँबाट लगेको पोथीहरू निस्किन्छ नि, त्यो पोथी नै उयो अन्डा खानालाई भयो, मासु खानालाई भयो।
अन्डा खानलाई भयो, मासु खानलाई भयो, अनि कि त्यस्तै पुरानो जङ्गली कडा खाले काठी माउ चाहियो, ग्रान्ड प्यारेन्ट्स भन्छ कि प्यारेन्ट्सै निकाल्ने अर्को चल्ला निकाल्नुपर्छ। अब यो सबै जङ्गली भालेहरू हो। अहिले हामीले बढी खोरा लड्यो भने अथवा धेरै उ भयो भने हामीले यिनलाई चाहिँ यसरी सेभ गरेर राख्छौँ। अब यिनको लागि छुट्टै खोर बनाउनु पर्ने भएको छ यस्तै। अब अहिलेकोमा यो बनाउँदा हेर्नुहोस् तपाईँको यति मेटल गयो, यो त हाम्रो 21 दिनमै हो मेसिनबाट माउले नि त्यही हो, त्यो ग्रोथ त हुनु पऱ्यो नि।
कति दिनमा निक्लिन्छ यो चल्ला? भनेपछि उही माउले जति नै दिनमा है? अँ त नि, उति बराबरै चाहिँदो रहेछ है।
टेस्टी बच्चा भने जस्तै जेमा निकाले पनि त्यो त टेम्परेचर लाग्यो, बढ्नै पऱ्यो।
टाइम चाहिँ उति नै पुरा हुन त। माउले जति टेम्परेचरमा जति समयमा निकाल्छ त्यति नै मेसिनमा हामीले त्यो अनुसार सेट गर्ने त हो नि।
अब अहिले हामीले एउटा नयाँ कुरा के गर्यौँ भने जस्तो यो पाल्ने प्रविधि पहिला यस्तो खोर हुन्थेन होइन, कहीँ कहीँ तपाईँ विदेश गएर आएकाले हो एयर कन्डिसन खोर देख्थेँ, तर यहाँ आएर कहिले पनि उनीहरूले बनाउने प्रयास गरेन। हाम्रो यहीँको हावा पनि हामीले स्टडी गरेर यहाँको टेम्परेचर कति, जस्तो अहिले बत्ती बालेर यिनलाई हावा अक्सिजन पनि चाहियो, टेम्परेचर पनि चाहियो, लाइट पनि त्यही अनुसारको चाहियो। धेरै लाइट यसरी छापिहालिदिनुहोस् त्यो चल्ला तर्सेरै टाढा भाग्छ, ड्राई हुन्छ कि ड्राई हुन पनि भएन। अनि हामीले त्यो अनुसारको चाहिँ मेन्टेन गर्नलाई हाम्रा यी व्यावसायिक भएनन् कि किसान, हामीले यहाँ किसानलाई प्रविधि सिकाउन भनेर पहिला अहिले नगरेको काम के गर्ने भन्ने होइन कि हामीले त्यो खाँचो देख्यौँ कि। तर हाम्रो नेताहरूले के बुझिदिनु भएन भने हामीले त हो महँगा महँगा जात विकास गरिरहेको छ, यसले टन्न कमाएको छ होइन, यसलाई के को सपोर्ट छ, राज्यको दायित्व होइन यो, अरू व्यापारी हजुर।
त्यो दुइटा निक्लेछ कि के हो? बाहिर निक्लेको हो कि निकालेको थिएन?
ए तिनीहरू उफ्रेर आए
चल्ला कहाँ कहाँ जाने गरेको छ राजेश सर अहिले?
हजुर।
कुन कुन जिल्ला जाने गरेको चल्ला?
अहिले त हाम्रो कास्की भयो, तनहुँ भयो होइन, यहाँ लमजुङ जान्छ, कोही गोर्खा जान्छ, स्याङ्जा, यो गण्डकी प्रदेशमा धेरै जान्छ होइन।
भने कतिसम्म लान्छन् किसानहरूले?
यो त अब जस्तो 110मा दिएको छ हामीले तपाईँको हप्तै पछि अब 20, 10, 20, 50सम्म घर घरमा पाल्नेहरू 20 हजार।
होइन क्या, कति पिस लगेर कसरी
अहिले त हाम्रो 1.5 लाखभन्दा बढी किसान छ रेगुलर यहाँको।
यो चल्ला लाने?
तिनलाई हामीले 100% यसमा होइन, हामीले नढाँटिकन राम्रो प्योर ब्रिड दिन्छौँ, पाल्न सिकाइदिन्छौँ, प्रविधि सिकाइदियो, उनीहरूलाई तालिम ओरिएन्टेसन दियो, हामीले राज्यले गर्ने काम गरिरहेको छौँ क्या।
यो कतिमा खान योग्य हुन्छ त नि? यो के कति समयमा खान
अनि पछि यो 3 महिना 2 महिनै हुन्छ नि, हामीले कमलो किन खाने भनेर मात्र हो होइन।
हो र?
यो बढ्नलाई मजाले ब्रोइलर जस्तो पाल्नेहरू दाना दिन 2 महिना 5 किलो हुन्छ। यो हेभी ब्रिड हो होइन, लाइट वेटको त्यस्तो यो लोकल वनकुखुरा यिनीहरूको हुन्छ नि, त्यो पनि हुन्छ नि, ब्रोइलर खानु हुन्छ त्यो हाइब्रिड भने त्यो त हजुर रोगी होइन।
2 महिनामै हुन्छ है? त होइन, त्यो त
अब यिनीहरूलाई पाल्न सजिलो छ, अहिले दाना पानी दियो होइन, बेलुका टेम्परेचर पानी ठिक्क मेन्टेन गरिदियो सुत्यो, भोलि बिहान एकैचोटि दाना दिने हो
अब यिनीहरू त व्यावसायिक हिसाबले पालिए नि, पानी त्यहीँ खान्छन् होइन?
होइन। होइन, यो हाम्रो मोडल हो, हामीले दिन्छौँ, हामीले पनि पाल्छौँ केही
हुन त हामीले उता घर किसानहरू लगेर पाल्दा त यतिकै अरू नर्मल पाले पनि भयो, यिनीहरू छोडेर पनि पाले भइगयो नि पछि त ठुलो हुँदै गएपछि छोडिदियो दिउँसो।
भयो होइन। दिउँसो छोड्ने राम्रो वातावरणमा, नत्र फेरि त्यस्तै डिफिकल्ट उसमा बाहिर चिसोमा छोड्दैन राम्रो हुँदैन, फेरि सरुवा रोगहरू आउन सक्छ, चिसो तातो त्यो अनुसार चाहिँ हेरेर
अब चिसो सिजनमा छोडेर नि भएन। हजुर आमा।
लोकल कुखुरा पालन धेरै भयो भनेपछि अब लगानी धेरै लाग्ने, त्यो तरकारी छैन।
त्यो त उनीहरूले फोटो खिचेर भिडियो खिचेर हालिदिन्छन्। अब यो संसारले गर्दाखेरि त विश्व नै सानो भइसक्यो कि पुरो मेचीको तपाईँ ओखलढुङ्गाको किसानले दसौँ मैले लोकल कुखुरा पाल्नलाई यस्तो खोर बनाएको छु भने त्यो ब्रोइलर जस्तो बनाएर भनौँ न, त्यो 24 घन्टा त्यसमा चाहिँ हेरिराखेर हामीले चाहिँ।